Hello everyone, welcome back to my YouTube channel. मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ साथीहरु। I hope you are also fine there हैन। मलाई आशा पनि छ कि तपाई जहाँ भए पनि हैन सन्चै आरामै हुनुहुन्छ होला हैन। सो मैले आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु हैन, एकदम इन्ट्रेस्टेड भिडियो छ। तपाई यदि Nepali to English translation video translation गर्ने इन्ट्रेस्टेड हुनुहुन्छ भनेपछि एकदम राम्रो भिडियो रोज्नु भएको छ, तपाईको लागि एकदम राम्रो भिडियो मैले लिएर आएको छु हैन, प्र्याक्टिसको लागि हैन। अनि यो स्पिकिङमा पनि हैन हामीले नसिकी हुँदैन हैन, स्पिकिङको लागि यदि बिगिनर हो तपाई हैन यो कुरा जान्नै पर्छ हैन। अनि म ढिलो नगरिकन हैन अब यस टपिकतिर लागेँ हैन। टपिकतिर मैले केही बताउँछु हैन तपाईहरुलाई, यसको के हो हैन, यसको बारेमा के बारेमा लिएर आएको छु हैन। सो मैले आज फोकस गरेर without plus V4, without plus V4 के हो हैन, तपाईले सबैले थाहा होला हैन। विदाउट भनेको के हो हैन, विदाउटको अर्थ नेपालीमा थाहा होला हैन, बिना अथवा कुनै पनि काम नगरिकन भन्नेको यसको अर्थ हो। अनि हामी विदाउट पछि जहिले पनि हैन अर्को जस्तै अर्को भर्ब आउँदाखेरि विदाउट पछि हैन हामीले चाहिँ V4 लगाउने, यति कुरा सबैलाई थाहा होला। यहाँ विदाउट मैले यहाँ विदाउट प्लस V4 लिएर आएको छु हैन। सो हामीले यो सेन्टेन्स गरेपछि, इक्जाम्पल गरेपछि पक्कै पनि तपाईँ बुझ्नुहुन्छ मलाई आशा छ। सो ढिलो नगरिकन मैले सेन्टेन्सतिर गएँ है। अनि यहाँ हेर्नुहोस् हैन, पहिलो फर्स्टमा के सेन्टेन्स छ भनेपछि हामीले पैसा नकमाइकन सम्मान पाउँदैनौँ। अब तपाईँले सबभन्दा पहिला यसमा चाहिँ हैन तपाईँले यहाँ सेन्टेन्स चिन्नुपर्छ कि, अनि मेन सेन्टेन्स कुन हो हैन, कुन सेन्टेन्स कुन हो हैन, अनि कुन टेन्समा छ, अनि बल्ल तपाईँले हैन एकदम करेक्ट अनि ट्रान्सलेसन गर्न सक्नुहुन्छ। पहिला सुरुमा सबैले सेन्टेन्स बुझ्नुपर्छ, टेन्स बुझ्नुपर्छ हैन। अब टेन्स जान्नु भएको छैन भने तपाईँलाई यो एकदम गाह्रो हुन्छ हैन। टेन्सको रुल्सहरू जान्नुपर्छ तपाईँले ट्रान्सलेसन गर्नभन्दा पहिला हैन। टेन्स जानेपछि तपाईँको सेन्टेन्स पनि एकदम क्लियर बन्छ, कुनै पनि मिस्टेक हुँदैन। अनि सबभन्दा पहिला मैले तपाईँले के बताउँछु यो सेन्टेन्समा हैन, अनि पहिला सब्जेक्ट चिन्नुहोस्, अनि अब्जेक्ट चिन्नुहोस्, अनि भर्ब चिन्नुहोस् हैन। त्यसपछि तपाईँले सुरुवात गर्नुहोस्। अनि त्यसपछि यहाँ मेन सेन्टेन्स, अब यसमा सेन्टेन्स बनाउनु भन्दा हामीले मेन सेन्टेन्स चिनौँ हैन। अब हेर्नुहोस् हैन, हामीले पैसा नकमाइकन हैन सम्मान पाउँदैनौँ। अब सबभन्दा पहिला यो हामीले हैन सब्जेक्ट भयो हामीले, अनि पैसा नकमाइकन यो सेन्टेन्स छ नि, यो सेन्टेन्स हामीले पछाडि जोडिदिने हो। पहिला त हामीले सम्मान पाउँदैनौँ भनेर यति बनाउने, हामीले सम्मान पाउँदैनौँ भनेर यति बनाउने हैन। अनि पैसा नकमाइकन भनेर यो विदाउट प्लस V4 यो जोडिदिने, पैसा नकमाइकन। I hope तपाईँ पक्कै पनि बुझ्नुभयो होला हैन। पहिला हामीले सम्मान पाउँदैनौँ। अब यहाँ हामीले सम्मान पाउँदैनौँ बनाउँदाखेरि यो कुन टेन्समा छ, यो त सिम्पल प्रेजेन्ट टेन्समा छ। अनि सिम्पल प्रेजेन्ट बनाउँदै तरिका अनि सबैलाई थाहा छ हैन। अनि subject V1 V5 plus subject, subject अनि सब्जेक्ट अनुसार V1 V5 लगाउने, त्यसपछि अब्जेक्ट लगाउने। I hope तपाईँ पक्कै पनि बुझ्नुभयो। अनि त्यसपछि त्यो बनाएपछि अनि पैसा नकमाइकन यो चाहिँ पछि हामीले सेन्टेन्सको पछाडि जोडिदिउँ। I hope तपाईँ अहिले पक्कै पनि बुझ्नुहुन्छ हैन, नआत्तिनु होला, म बनाउँछु अनि पक्कै पनि बुझ्नुहुन्छ। अनि यहाँ हेर्नुहोस्, पहिला सुरुमा मैले बताइसकेँ हामीले सम्मान पाउँदैनौँ भन्ने बनाउनु पर्यो। पहिला सुरुमा हामीले सम्मान पाउँदैनौँ, पैसा नकमाइकन सम्मान पाउँदैनौँ भनेर। अनि सब्जेक्ट के भयो, हामी हो। अनि हामी भनेको त वी, अनि वी लेख्न पर्यो हैन, सबभन्दा पहिला सब्जेक्ट we. अब हामी सम्मान पाउँदैनौँ, अब यो पाउँदैनौँ भने त यो नेगेटिभ सेन्टेन्स हो, हो कि नै? तपाईँले पक्कै पनि थाहा छ हैन, नेगेटिभ सेन्टेन्स हो। अनि मैले बताइसकेँ हैन यो कुन सेन्टेन्स हो, simple present tense. Simple present टेन्समा अब नेगेटिभ सेन्टेन्स छ भने सिम्पल प्रेजेन्ट टेन्सको हेल्पिङ भर्ब के हो, do does हो। अब वीसँग डु लाग्छ कि डज लाग्छ? अब मैले बताइसकेको छु, सिङ्गुलर छ भनेपछि हैन डज लाग्छ, प्लुरल छ भने डु लाग्छ। अनि नेगेटिभ सेन्टेन्स हो। अब हेल्पिङ भर्ब लगाएर हेल्पिङ भर्ब पछाडि अनि नट थप्न पर्यो। अनि यसको त हेल्पिङ भर्ब भनेको डु हो। अब यसमा नट थप्न पर्यो किनकि यो त नेगेटिभ हो। अनि we don't हैन। अब यो सम्मान पाउँदैनौँ, अब यो पाउनुको भर्ब के हो? तपाईँ यति कुरा थाहा छैन भनेपछि मैले एउटा 500वटा मिनिङ भर्ब भएको एउटा भिडियो आफ्नो अपलोड गर्दैछु हैन युट्युबमा, त्यो तपाईँले गएर हेर्नु होला, सिक्नु होला। तपाईँ त्यो नजानिकन हुँदैन। भर्बहरू छ 500 भर्बहरू मैले हालिदिएको छु हैन। अनि त्यो गएर तपाईँ हेर्नु होला, घोक्नु होला, पढ्नु होला। अनि त्यो जानेपछि तपाईँ पक्कै पनि अनि धेरै त्यसले धेरै लाभदायक हुन्छ, तपाईँले धेरै फाइदा गर्नेछ स्पिकिङमा इङ्ग्लिस सिक्नलाई हैन। भर्ब नजानिकन हुँदै हुँदैन। अनि यहाँ हेर्नुहोस् हैन, we don't, अब यो पाउँदैन भनेको त पाउनु भनेको त गेट हो। अनि गेट, we don't get, अब के पाउँदैनौँ? अब सम्मान, सम्मान भनेको रेस्पेक्ट, अनि रेस्पेक्ट, अनि रेस्पेक्ट। अब यति भयो। अब हेर्नुहोस् हैन, हामी सम्मान पाउँदैनौँ, यो भनेको हामी सम्मान पाउँदैनौँ भनेर यति भयो। अब पैसा नकमाइकन, अब पैसा नकमाइकन विदाउट प्लस लगाउनु पर्यो।
अब यो नकमाइकन भनेको त विदाउट, अनि विदाउट हैन, विदाउट। अब बिफोर लगाउनु पर्यो। अनि कमाउनु भनेको त के हो? अब पैसा नकमाइकन, अनि कमाउनु भनेको त अर्न हो, अर्न, अनि अर्नको अब बिफोर लाउनु पर्यो, अनि अर्निङ लाउनु पर्यो, अर्निङ। I hope तपाईँ पक्कै पनि बुझ्नुभयो हैन। मैले यहाँ हेर्नुस् एकदम राम्रोसँग बुझाएको छु, विदाउट प्लस बिफोर। यो लास्टमा पैसा नकमाइकन भनेको विदाउट अर्निङ भनेको, अनि तपाईँले अर्निङ भनेर यहाँ विदाउट, अनि जस्तै अर्निङ भनेको त पैसा कमाउनु नै हो, तर जस्तै अर्निङ मनी लेखे पनि हुन्छ तपाईँले है। जस्तै पैसा नकमाइकन भनेको विदाउट अर्निङ लेख्दा पनि सेन्टेन्स त बुझिन्छ हैन, कमाउने भनेको त पैसा हो, तर विदाउट अर्निङ मनी लेख्दा पनि हुन्छ। अनि तपाईँले अब पक्कै पनि बुझ्नुभयो होला हैन, किनकि मैले सक्दो बुझाउने कोसिस गरेको छु हैन। सो तपाईँले फेरि पनि हेर्नुहोस् न, हामीले पैसा नकमाइकन सम्मान पाउँदैनौँ, we don't get respect without earning money. अनि नेक्स्ट हेर्नुहोस् हैन, तपाईँ पक्कै पनि बुझ्नुभयो होला हैन राम्रोसँग हैन। अनि नेक्स्ट हेर्नुहोस् हैन, हामीले अनुशासनको पालना नगरिकन आफ्नो जीवनलाई सुन्दर बनाउन सक्दैनौँ। अब यो हेर्नुहोस्, सक्छौ सक्दैनौ भन्दाखेरि तपाईँ पक्कै पनि हैन अब can could, can र कुड तपाईँको दिमागमा आइसक्यो होला। यो सक्ने नसक्ने हैन, यो कुन सेन्टेन्स हो? तपाईँ पहिला सुरुमा यो यहाँ सक्ने भनेको can could तपाईँको दिमागमा पक्कै आइसक्यो होला हैन। एबिलिटीको कुरा, क्षमताको कुरा आउँदाखेरि हामी क्यान र कुडको प्रयोग गरेर बनाउने सेन्टेन्स। अनि सबभन्दा पहिला यसमा चाहिँ सेन्टेन्स चिन्नुहोस् हैन, पहिला मेन सेन्टेन्स कुन हो। अनि हामीले अनि आफ्नो जीवनलाई सुन्दर बनाउन सक्दैनौँ, पहिला यो बनाउने, अनि अनुशासनको पालना नगरिकन यो पछाडि जोड दिने सेन्टेन्स हो। तपाईँले पक्कै पनि बुझ्नुभयो। पहिला हामीले तपाईँ भिडियो पनि पोज गरेर आफू पनि बनाउने कोसिस गर्नु होला हैन, म बनाउनुभन्दा पहिला प्र्याक्टिस गर्नु होला हैन। मैले त एउटा बाटो देखाइदिने हो, मार्ग निर्देशन गरिदिने हो हैन। अनि हामीले आफ्नो जीवनलाई सुन्दर बनाउन सक्दैनौँ भनेर यो बनाउने पहिला हैन, अनि यो अनुशासनको पालना नगरिकन यो पछाडि जोड दिने हो। I hope तपाईँ पक्कै पनि बुझ्नुभयो होला हैन। अनि सब्जेक्ट के हो? सब्जेक्ट भनेको त अब हामीले भनेको त वी, अब हामी सक्दैनौँ भनेको त क्यान, अनि क्यान अब यो नेगेटिभ छ, सक्दैन भने त can not हुन्छ। अब बनाउन, सुन्दर बनाउन सक्दैनौँ, अनि यो बनाउनुलाई मेक हैन, अनि मेक। अब यो कसको जीवन हामी सुन्दर बनाउन, आफ्नो जीवन बनाउन सक्दैनौँ हैन, अनि मेक, अनि our life, our life, our life. अब सुन्दर भनेको ब्युटिफुल, अनि ब्युटिफुल, ब्युटिफुल। अनि यहाँ हेर्नुहोस्, अब हाम्रो यो कति भयो यो सेन्टेन्स भनेको हैन, हामीले आफ्नो जीवनलाई सुन्दर बनाउन सक्दैनौँ, we can not make your life beautiful भन्यो। अब हामीसँग बचेको यो अनुशासनको पालना नगरिकन बच्यो। अब विदाउट लेख्ने, विदाउट प्लस V4 लाउने, अनि विदाउट अब के गरेर अनुशासनको पालना नगरिकन हैन, अनि फ्लोइङ, पालना भनेको त फ्लोइङ, फ्लोइङ, अनि अनुशासन भनेको discipline. We can not make our life beautiful without following discipline. I hope तपाईँ पक्कै पनि बुझ्नुभयो होला हैन। नेक्स्ट हेरौँ हैन। यहाँ हेर्नुहोस् हैन, गल्ती नगरिकन कसैले पनि सफलता हासिल गरेको छैन। अब यहाँ हेर्नुहोस् हैन, गरेको छैन, गरेको छ भन्दाखेरि हैन, हासिल गरेको छैन, यो कुन टेन्स हो? यो त प्रेजेन्ट पर्फेक्ट टेन्स हो। अनि प्रेजेन्ट पर्फेक्ट टेन्स तपाईँले बनाउने स्ट्रक्चर थाहा छ होला हैन, subject has have plus V3 plus subject, हामी त्यस्तै गरौँ। अनि यो पहिला बनाउँदाखेरि हैन, अब गल्ती नगरिकन यो चाहिँ पछाडि जोडिदिने सेन्टेन्स हो हैन। अनि कसैले पनि सफलता हासिल हैन, सफलता हासिल गरेको छैन हैन, गल्ती नगरिकन, यो कसैले पनि हैन, यो चाहिँ पहिला बनाउने हैन सेन्टेन्स हैन। अनि यो गल्ती नगरिकन यो पछाडि जोडिदिने सेन्टेन्स हो के। अनि I hope तपाईँ पक्कै पनि बुझ्नुभयो। अनि म सुरु गर्छु, तपाईँले यहाँ हेर्दै गर्नुहोस् अनि बल्ल बुझ्नुहुन्छ हैन। अब यो कसैले पनि भन्दाखेरि नो वान हैन, नो अनि वान, नो वान भनेको कसैले पनि। अब यो सब्जेक्ट भयो हैन। अब कसैले सफलता हासिल गरेको छैन, अनि मैले बताइसकेको छु यो चाहिँ जुन अगाडिको सेन्टेन्स छ प्रेजेन्ट पर्फेक्ट टेन्स हो। अनि प्रेजेन्ट पर्फेक्ट टेन्स भनेको सब्जेक्ट अनुसार हेज have लाग्छ, अनि त्यसपछि V3 अनि अब्जेक्ट। अब हेर्नुहोस्, अनि म बताउँछु हैन, no one has, no one has, अब भित्री लगाउनु पर्यो एचिभ्ड, सफलता हासिल भनेको एचिभ्ड अनि सक्सेस। अब यहाँ बुझ्नुहोस् हैन, अब यहाँ हेज किन लगायो, किनकि यो वान भनेको आफैमा एउटा सिङ्गुलर देखाइरहेको छ, अनि सिङ्गुलरसँग जहिले पनि हेज लाग्छ। अनि यो भित्री भनेको सब्जेक्ट अनि यो मैले बताइसकेको छु भित्री लाग्छ, जस्तै हेज have पछि भित्री लाग्छ। अनि no one has achieve success, अब के लाउने, अब जस्तै गल्ती नगरिकन, अनि विदाउट, अब गल्ती गर्नु भनेको मेक मिस्टेक हो, मेक अ मिस्टेक होइन। अब यो V4 लाउनु पर्यो, अनि making a mistake, making a mistakes. I hope तपाईँ पक्कै पनि बुझ्नुभयो होइन। फेरि पनि सुन्नुहोस् होइन, गल्ती नगरिकन कसैले पनि सफलता हासिल गरेको छैन। No one has achieve success without making a mistake. अनि तपाईँले यो जस्तै अनि जान्नु भएको छैन भबहरू भनेपछि मैले भबहरू हाल्दैछु टन्नै होइन, 500वटा भब भएको हाल्दैछु, भिडियो अपलोड गरिदिएको छु होइन। तपाईँ त्यहाँ गएर मेरो युट्युबमा गएर हेर्नु होला, पढ्नु होला, घोक्नु होला। अनि यहाँ हेर्नुहोस्, महिलाहरूलाई पनि होइन दुःख नदिइकन जागिरको अवसर दिनुपर्छ। अब महिलाहरूलाई होइन दुःख नदिइकन जागिरको अवसर दिनुपर्छ, यो कुन सेन्टेन्स हो होइन। अब महिलाहरूलाई जागिर, अब यो त एडभाइस दिएको हो क्या, सुझाव अथवा सल्लाह। अनि हामीले के गर्ने यस्तो केसमा हामीले जब कसैले कसैलाई होइन अनि एडभाइस दिन्छ होइन, सुझाव सल्लाह दिन्छ भनेपछि सुडको प्रयोग हुन्छ। मैले बताइसकेको छु। यहाँ कुन हो, अवसर दिनुपर्छ कसैले होइन, कसैलाई यदि एडभाइस दिन्छ भनेपछि सुडको प्रयोग गर्ने। अनि पहिला के लिने, महिलाहरूलाई जागिरको अवसर दिनुपर्छ, अनि दुःख नदिइकन यो पछाडि जोडिदिने हो क्या विदाउटमा। I hope तपाईँ पक्कै पनि बुझ्नुभयो होला। अनि यहाँ के हो, महिलाहरू, सब्जेक्ट भनेको महिलाहरू, अनि the women होइन, the women, the women. अब the women, अब यिनीहरूलाई जागिरको अवसर दिनुपर्छ, अनि सुड, अब यो अवसर दिनुपर्छ होइन। अब यिनीहरूको लागि अब जागिरको अवसर दिनुपर्छ होइन, गिभ अपर्च्युनिटी होइन, अनि give job opportunity, job opportunity, opportunity भनेको महिलाहरूलाई होइन अनि जागिरको अवसर दिनुपर्छ भनेको। अब यो हामीसँग के बच्यो, दुःख नदिइकन, यो दुःख नदिइकन भनेपछि विदाउट, मैले भनिसकेको छु विदाउट प्लस V4 लगाउने, विदाउट। अनि अब यो दुःखलाई के भन्छ इङ्ग्लिसमा, दुःख दिनुलाई के भन्छ होइन, तपाईँले थाहा छैन भने मैले मिनिङहरू हालिसकेको छु। अनि दुःख दिनु भनेको बोदर हो, अनि यसको चाहिँ बोदरिङ हुन्छ। अनि V4 लाउँदाखेरि हामीले चाहिँ यसको चाहिँ बोदरिङ हुन्छ, बोदरिङ, बोदरिङ। I hope तपाईँ पक्कै पनि बुझ्नुभयो होला होइन राम्रोसँग होइन। अनि यहाँ हेर्नुहोस् नेक्स्टमा के छ भनेपछि नेताहरू कचकच नगरिकन विकास गर्नुपर्छ। यो पनि हो कि नै, जस्तै एडभाइस गरेको कि नै नेताहरूले होइन, विकास नगरिकन के अरे कचकच नगरिकन विकास गर्नुपर्छ। गर्नुपर्छ भनेको तपाईँ सुड लाउनुहोस् होइन, कुनै पनि एडभाइसको कुरा आउँदाखेरि सुड लाउनुहोस्। अनि यहाँ हेर्नुहोस् सब्जेक्ट भनेको the leader, the leader, the leader होइन, the leaders होइन। अब यहाँ सुड होइन, सुडको मैले बताइसकेको छु होइन, यो कुरा एडभाइसको, अनि एडभाइसमा सुड लगाउने, the leader suits होइन। अब विकास गर्नुलाई डेभलप होइन, अनि डेभलप, डेभलप, डेभलप भनेको विकास। अब यति भयो होइन। अब यो कचकच नगरिकन अनि विदाउट लेख्ने मैले बताइसकेको छु, विदाउट प्लस V4 अनि विदाउट। अब यो कचकच गर्नु भनेको के हो तपाईँले थाहा छैन भने नेगिङ भन्छ, कचकच गर्नु भनेको नेग भन्छ, अनि यसको V4 लगाउँदा नेगिङ हुन्छ, नेग अनि गिङ, नेगिङ। I hope तपाईँ पक्कै पनि यो पनि बुझ्नुभयो होला होइन राम्रोसँग होइन। अनि यहाँ नेक्स्ट हेर्नुहोस् होइन, व्याकरण नसिकिकन होइन तपाईँहरूले राम्रोसँग अङ्ग्रेजी बोल्न सक्नुहुन्न। अब यो पनि हेर्नुहोस् होइन, सक्नुहुन्न, सक्नुहुन्न, यो पनि can could एबिलिटीको कुरा आयो कि नै, क्षमताको कुरा आयो कि नै। अनि सबभन्दा पहिला हामीले यो व्याकरण नसिकिकन भनेर यो पछाडि जोड दिने होइन। अनि तपाईँहरूले राम्रोसँग अङ्ग्रेजी बोल्न सक्नुहुन्न भनेर यो बनाउनु, तपाईँहरूले राम्रोसँग अङ्ग्रेजी बोल्न सक्नुहुन्न, अनि त्यसपछि व्याकरण नसिकिकन यो पछाडि बनाउने सेन्टेन्स। अनि तपाईँहरू भनेको अब यहाँ पहिला सुरुमा हामीले सब्जेक्ट लेख्न पर्यो, अनि तपाईँहरू भनेको त यु होइन। अब यो सक्नुहुन्न, अब यो त मैले बताइसकेको क्यान कुडको जस्तै अब क्षमताको कुरा आएपछि होइन, एबिलिटीको कुरा आएपछि can could. अब यो नेगेटिभ हो, अनि can not लेख्न पर्यो, अनि can not, अनि बोल्न, अनि अब के भयो, बोल्न सक्नुहुन्न होइन, अनि can not speak, speak होइन। अब can not speak, अब इङ्ग्लिस बोल्न सक्नुहुन्न, अनि इङ्ग्लिस राम्रोसँग बोल्न सक्नु भनेको वेल, वेल भनेको राम्रोसँग होइन। अब व्याकरण नसिकिकन अब विदाउट अनि विदाउट अब नसिकिकन भनेको without learning, without learning. I hope तपाईँ पक्कै पनि यो पनि बुझ्नुभयो होला होइन। अनि विदाउट लर्निङ अब के ग्रामर, इङ्ग्लिस ग्रामर भनेको होइन, अनि इङ्ग्लिस ग्रामर लेखे पनि हुन्छ होइन, तपाईँ पक्कै पनि बुझ्नु भएको छ। अनि यहाँ हेर्नुहोस्, व्याकरण नसिकिने तपाईँले राम्रोसँग होइन अङ्ग्रेजी बोल्न सक्नुहुन्न। अनि you can not speak English well without learning grammar. I hope तपाईँ पक्कै पनि यो पनि बुझ्नुभयो होइन। अनि नियमित कसरत नगरिकन होइन हामीले आफ्नो शरीरलाई स्वास्थ्य राख्न सक्दैनौँ। यो पनि सक्दैनौँ, सक्छौँ सक्दैनौँ, सक्छौँ सक्दैनौँ भने यो पनि तपाईँको दिमागमा can could आइसक्यो होला, सक्ने नसक्ने भनेको can could, अनि एबिलिटीको कुरा आइसक्यो होला होइन। अनि पक्कै पनि हामीले यो जस्तै पहिला सुरुमा यहाँ हेर्नुहोस्, नियमित कसरत नगरिकन यो अर्को पछाडि जोड दिने होइन। अनि हामीले आफ्नो शरीरलाई स्वास्थ्य राख्न सक्दैनौँ भन्दा यो चाहिँ हामीले पहिला बनाउने। अनि पक्कै पनि तपाईँ बुझिसक्नुभयो होला होइन। अनि मैले बताउँछु होइन। अब वी मैले बताइसकेको छु, यहाँबाट सुरु गर्ने, यहाँ वीबाट हामी भनेको सब्जेक्ट भनेको त वी अब सक्दैनौँ, अनि can not, we can not होइन। अब can not भनेको कान्ट लेखेको के, अनि राख्न, राख्न भनेको किप, अनि के राख्न आफ्नो शरीरलाई, our body, our body, our body. अब के राख्न सक्छ, स्वास्थ्य राख्न, के हेल्दी राख्न, अनि हेल्दी, हेल्दी। अब के नगरिकन, नियमित कसरत नगरिकन, अनि विदाउट, अब कसरत भनेको एक्सर्साइज, के एक्सर्साइज, अनि एक्सर्साइज। अब नियमित भनेको रेगुलर होइन, रेगुलर के बच्यो हामीसँग, रेगुलरली, नियमित भनेको रेगुलरली। अब हेर्नुहोस्, नियमित कसरत नगरिकन हामीले आफ्नो शरीरलाई स्वास्थ्य राख्न सक्दैनौँ। We can not keep our body healthy without exercise regularly. I hope तपाईँ पक्कै पनि यो पनि बुझ्नुभयो होइन। अनि हेर्नुहोस्, हामीले पैसाको चिन्ता नगरिकन आफ्नो पढाइलाई अगाडि बढाउनुपर्छ। अब यहाँ हेर्नुहोस् होइन, अब हामीले पहिलो सुरुमा के बनाउने, हामीले पैसाको चिन्ता नगरिकन भनेर यो चाहिँ यो जोड दिने सेन्टेन्स हो, यो चाहिँ पछाडि जोड दिने सेन्टेन्स हो। अनि हामीले आफ्नो पढाइ अगाडि बढाउनु जरुरी छ भनेर यो पछाडि जोड, यो पहिला बनाउने, अनि पैसाको चिन्ता नगरिकन यो चाहिँ पछाडि जोड दिने, विदाउट प्लसमा जोड दिने। पहिला सुरुमा के बनाउने, हामीले आफ्नो पढाइलाई अगाडि बढाउन जरुरी छ। अब यो जुनसुकै काम जस्तै जरुरी छ यो छ भनेपछि हामी निड टुको प्रयोग गर्छौँ कि निड टु। I hope तपाईँ पक्कै पनि बुझ्नुहुन्छ होइन, निड टु। अनि हामी त्यस्तै बनाऊँ, पहिला सब्जेक्ट लेखौँ होइन, अनि we need to, मैले बताइसकेको छु जस्तो कुन बेला होइन, जस्तै कुनै पनि काम गर्न जरुरी छ भने निड टुको प्रयोग गर्ने। अब आफ्नो पढाइ होइन अगाडि बढाउन भनेको जस्तै अगाडि जस्तै जारी राख्ने के, कन्टिन्यू गर्ने के भनेको के, अनि continue, we need to continue. अब our study, हाम्रो पढाइ हो भनेपछि our study, our study. अब के, अब पैसाको चिन्ता नगरिकन, अनि विदाउट, अब चिन्ता नगरिकन वरिङ होइन, अनि वरिङ, अनि के को पैसाको, अनि अबाउट मनी, अबाउट मनी, यति हो। अनि हेर्नुहोस्, हामीले पैसाको चिन्ता नगरिकन आफ्नो पढाइलाई अगाडि बढाउन जरुरी छ, अगाडि कन्टिन्यू गर्न जरुरी छ भनेको के। अनि we need to अनि continue our study without worrying about money, पैसाको बारेमा चिन्ता नगरिकन हामीले आफ्नो पढाइलाई अगाडि बढाउन जरुरी छ, कन्टिन्यू गर्न जरुरी छ भनेको। तपाईँ सेन्सलाई बुझ्नु होला है। अनि हेर्नुहोस्, समय थाहा नपाई म केही भन्न सक्दैन। अब यो पनि तपाईँ यो भन्न सक्छु भन्न सक्दैन, यो can could ability अब त बताउन पर्दैन किनकि म पहिले बताइसकेको छु होइन। अनि क्यान कुडको प्रयोग गर्ने। अनि यो मैले एउटा कुरा फेरि बताइदिएँ होइन, समय थाहा नपाइकन भन्न सक्दैन भनेर यो पहिला बनाउनु पऱ्यो के, यो बनाउनु पऱ्यो, म केही भन्न सक्दैन भनेर यो बनाउनु पऱ्यो। अनि समय थाहा नपाइकन यो पछाडि जोड दिनु पऱ्यो। अनि हेर्नुहोस्, सब्जेक्ट भनेको त आई हो, म केही भन्न सक्दैन, I can not होइन, I can not say anything, म केही भन्न सक्दैन होइन। अब के गरेर समय थाहा नपाइकन अनि विदाउट अनि थाहा पाउनु भनेको यो V4 लागेको, नोको नोइङ हैन। अनि टाइम के थाहा नपाइकन, समय थाहा नपाइकन, समयलाई टाइम। I hope तपाईँ यो पनि बुझ्नु होला हैन। समय थाहा नपाइकन म केही भन्न सक्दैन, I can not say anything without knowing time. अनि यहाँ हेर्नुहोस् हैन, हामीले हात नधोइकन खाना खानु हुँदैन। अब यो एडभाइस सल्लाह दिएको हो किन यो तपाईँले हामीले खाना खानु हुन्छ, खाना खानुपर्छ, खाना खानु हुँदैन भन्ने यो एडभाइस सल्लाह दिएको के। अनि यस्तो एडभाइस दिँदाखेरि हामी सुडको प्रयोग गर्नुपर्छ। अनि यो त नेगेटिभ हो। अनि नेगेटिभ पनि बताउँदाखेरि म तपाईँले यहाँ सिकाउँछु हैन। सबभन्दा पहिला सब्जेक्ट लेख्नुपर्छ। अनि सब्जेक्ट हामीले हात नधोइकन सबभन्दा पहिला हामीले यो लेख्ने हैन, हामीले खाना खानु हुँदैन पहिला यो बनाउने, अनि हात नधोइकन यो पछाडि जोडिदिने सेन्टेन्स हो के। अनि सबभन्दा पहिला हामीले अनि वी should, अब should not हुन्छ के यसमा, should not अथवा सुडन्ट लेखे पनि हुन्छ है। अनि सुडन्ट पनि सर्टकटमा सुडन्ट। अब खाना खानु हुँदैन के, हामी we should not हैन इट फुड, इट फुड. अब हात नधोइकन विदाउट वासिङ your hands, आफ्नै हात हो हैन। I hope तपाईँ यो पनि पक्कै बुझ्नुभयो होला हैन। हामीले हात नधोइकन खाना खानु हुँदैन, we should not eat food without washing your hands अथवा our hands लेखे पनि हुन्छ हैन। अनि यहाँ हेर्नुहोस् हैन, तिमीसँग नबोली मलाई निद्रा लाग्दैन। अब यो कुन सेन्टेन्स हो? निद्रा लाग्छ, निद्रा लाग्दैन हैन, यो कुन सेन्टेन्स हो? सिम्पल प्रेजेन्ट टेन्स हो। सिम्पल प्रेजेन्ट टेन्स मैले बताइसकेको छु हैन। Subject V1 V5 plus subject, अनि हामी त्यस्तै बनाऊँ। अनि सबभन्दा पहिला हैन, तिमीसँग नबोली मलाई निद्रा लाग्दैन भन्दाखेरि मलाई निद्रा लाग्दैन पहिला यति बनाउनु पर्यो हैन, अनि नबोलिकन यो पछाडि बनाउनु पर्यो। अनि यहाँ हेर्नुहोस् हैन, मलाई निद्रा लाग्दैन भन्दाखेरि हैन पहिला यो बनाउनु पर्यो आई। अब यो नेगेटिभ हो, नेगेटिभमा अनि सिम्पल प्रेजेन्ट टेन्समा नेगेटिभ भएपछि हेल्पिङ भर्ब लाग्छ। हेल्पिङ भर्ब भनेको डु हो, अनि डुको अब नेगेटिभ हो डोन्ट लाग्छ हैन, I don't. अनि निद्रा लाग्नु भनेको त फिल हो, एउटा फिलिङको होइन, एउटा जस्तै महसुसको कुरा हो हैन निद्रा लाग्नु भनेको त I don't feel sleep. अब विदाउट, अब तिमीसँग नबोलिकन without chatting, without talking हैन, विदाउट टकिङ अनि विथ you तिमीसँग। अनि यो पनि बुझ्नुभयो होला तपाईँ पक्कै पनि हैन, तिमीसँग नबोलिकन मलाई निद्रा लाग्दैन, I don't feel sleep without talking with you. अब हेर्नुहोस्, मौसमको अनुमान नगरिकन म त्यहाँ जाँदैन, मौसमको अनुमान नगरिकन म त्यहाँ जाँदैन। यो कुन सेन्टेन्स हो? यो त मौसमको अनुमान नगरिकन म त्यहाँ जाँदैन, जान्छु जाँदैन, यो त सिम्पल प्रेजेन्ट टेन्स हो हैन। म त्यहाँ जान्छु जाँदैन भनेको सिम्पल प्रेजेन्ट टेन्स हो, मौसमको अनुमान नगरिकन। अथवा तपाईँले यहाँ सेन्स लाएर हैन तपाईँले सिम्पल फ्युचर टेन्स पनि बनाउन सक्नुहुन्छ कि, आफ्नो सोचाइमा भर पर्छ हैन। म त्यहाँ जाँदैन, अहिले त त्यहाँ गएको छैन नि त, अनि त्यहाँ म मौसमको जानकारी पहिला गर्छु अनि त्यसपछि त्यहाँ जान्छु, अनि सिम्पल फ्युचर टेन्स हुन्छ। तपाईँले सेन्सले बुझ्नु होला हैन। अनि I will not हैन, I will not go to there भनेको म त्यहाँ जाने दियर, म त्यहाँ जाँदैन। अब मौसमको हैन अनुमान नगरिकन अनि विदाउट अब गेसिङ हैन, विदाउट गेसिङ, गेसिङ अनुमान भनेको यहाँ V4 लाउनु पर्यो, अनि गेसको गेसिङ, अनि वेदर भनेको मौसम। I will not go there हैन, go to there without guessing weather. I hope तपाईँ पक्कै पनि बुझ्नुभयो हैन। मौसमको अनुमान नगरिकन म त्यहाँ जाँदैन, I will not go to there without guessing weather भनेको म त्यहाँ जाँदैन। अब जाने छैन जाँदैन भनेर त्यहाँ तपाईँले त्यस्तो आफूले सेन्स लाएर बुझ्ने हो है। अनि संसारमा पानी नखाइकन हैन कोही पनि बाँच्दैन हैन, संसारमा पानी नखाइकन कोही पनि बाँच्दैन। अब यहाँ हेर्नुहोस् हैन, पहिला सुरुमा हामीले के बनाउने, संसारमा पानी नखाइकन कोही पनि बाँच्दैन। अब यो कोही पनि बाँच्दैन भनेर पहिला यो बनाउने, संसारमा हैन, संसारमा कोही पनि बाँच्दैन हैन, पहिला यो बनाउने, अनि पानी नखाइकन यो पछाडि जोडिदिने हो के। अनि यहाँ हेर्नुहोस्, कोही पनि भन्नलाई no one, no one, no one हैन, नो वान। अब नो वान हैन, अब कोही पनि बाँच्दैन, no one lives, no one lives. अनि अब हेर्नुहोस् संसारमा, in the world, in the world भनेको संसारमा।
अब के नखाइकन? पानी नखाइकन, विदाउट। अब पानी खानु भनेको, खानु भनेको त यो पिउनु भनेको, अनि पिउनु भनेको ड्रिङ्क, अनि ड्रिङ्कको ड्रिङ्किङ। अब के पानी भनेको त वाटर, यति हो। संसारमा पानी नखाइकन कोही पनि बाँच्दैन हैन। No one lives in the world without drinking water. I hope तपाईँ पक्कै पनि बुझ्नुभयो होला। मेरो भिडियो हेर्दैकोमा thank you for watching.